मस्त सुतिरहेको छ यहाँ। इस कुखुरा ब्रोइलरको चाहिँ अलिकति मासु मासु हुन्छ नि त, गम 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 खानु। यो लगभग 5 केजी कति ग्रामको छ, 5 केजी भन्दा माथि जान्छ।
स्याङ मैले कहाँ बारेको छु? ऊ त्यो अरे
बाटो बारेको छ। यसलाई कसरी मार्नु हौ, एक्लै पो भयो त यार, यो त काट्नु पनि सकिँदैन त।
ढाल्दैछु।
कुखुरा ढाल्नुलाई क्या।
किची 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 नु नु नु।
एक्कासी यहाँ कहाँबाट आइपुग्यो फेरि घरबाट भन्नुहुन्छ होला होइन। पुरै रित ड्याङ ड्याङ ठोकिँदै ल्याउँदै त हावै पो छैन रहेछ।
गर्मी लाग्यो कि क्या हो, मलाई साह्रै गर्मी। है स्याङ कति ज्ञानी पो छ त नि मेरो देवर त।
रट्टा धेरै परेर नपढेकै अनि छोडिदिएको।
चप्पल बोकेर पनि जाडो हुन्छ भनेर।
आमामामा यसले खाजा खाएर हेर रुमालभरि भात बोकेर आयो। हेलो भन, हाई भन। हाई हेलो हाई नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो केदार युट्युब च्यानलमा। आज पनि नयाँ भिडियोको साथमा आइसकेको छु। मैले चाहिँ बिहानदेखि भिडियो बनाएन अनि घर आइसकेपछि मात्रै बनाएँ होइन। म चाहिँ अघि भर्खरै घर आइपुगेको, पाथेका गएको थिएँ। पाथेका चाहिँ किन गएको थिएँ भन्ने कुरा चाहिँ तपाईँले टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो। सो मैले चाहिँ कुखुरा लिनु गएको थिएँ, ब्रोइलर। हेर्नुहोस् है यहाँ मस्त सुतिरहेको छ यहाँ। इस कुखुरा दुईवटा लिएर आएको, एउटा मोमो खानुपर्ने छ, एउटा चाहिँ मासु बनाएर खानुपर्ने छ होइन। सो आज चाहिँ हामी एउटा ब्रोइलर बनाउँछौँ, बनाएर मासु बनाएर खाने हो। अरूभन्दा पनि सानो दिमागले खाने भन्दै हुनुहुन्थ्यो क्या, लोकल त खाइराखेकै हो। गाउँमा चाहिँ फेरि कस्तो हुन्छ भने लोकल खाँदा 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 ब्रोइलर चाहिँ चिज लाग्दो रहेछ क्या। अनि ब्रोइलर चाहिँ चिज लाग्दो रहेछ, अनि त्यही भएर ब्रोइलरको चाहिँ अलिकति मासु मासु हुन्छ नि त, गम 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 खानु,
फोरी कति फोरी भइसक्यो त।
ग्रेभी बनाएर। समिताहरू सानो दिमाहरू खाजा खाएको छैन, मैले चाहिँ खाजा खाइसकेँ। सायाङ र मैले चाहिँ खाजा खायौँ होइन, मैले चाहिँ खाजा खाएँ, सायाङले पनि खायो। अब समिता र सानो दिमा खाएको छैन है त।
अच्छा फेरि के मैले सुताएको
ल अब अघि गिलसिरिङ र उसलाई चाहिँ कता कोही त गइगयो नि पुज्दाखेरि त नि। हेर हेर हामी ताल आउँछ नि, फोहोरमा जानु दिँदैन नि, बारेको छ वरिपरि, जानु मासतिर जान्छ,
स्याङ मैले कहाँ बारेको छु? ऊ त्यो अरे हेलो भन्छौ न, हेलो हावा पनि गरिदेऊ न।
बाटो बारेको छ सानो दिम।
स्याबास, यसो यसो गर न, गरौँ न,
यस्तो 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 फ्ल्याङ्किस फ्ल्याङ्किस अँ अँ
यसो यसो गर न, यसो। ले मलाई माया गर अब, मलाई भाउजूलाई।
ल भाउजूलाई माया, भाउजूलाई भाउजूलाई गालामा गर न। ल हेर्दै गर्नु, ल म पानी यहीँ तताउँछु, यसमा बसाउँछु अब। अनि कुखुरा काटेर चट। ल यो काट्ने हो कुखुरा, भाले नै है यो दर्शक चाहिँ भाले रहेछ। ब्रोइलरको पनि भाले र पोथी हुन्छ नि त, यो भाले। यो लगभग 5 केजी कति ग्रामको छ, 5 केजीभन्दा माथिको छ यो। यो जोखेर लिएर आएको, यो सक्नुहुन्छ यही हो। हो र कसलाई माया गर्नु रे? अनि समितालाई माया गरेको छुइनँ कि? मैले माया गरेको छैन जस्तो कुरा गरेर त यार। ल सुत्छ कि भने त कोक्रोमा हाँसी पो रहेछ त सायाङ त, सुत्छ कि भने त हाँसी पो रहेछ यार। छिटो सुत्न, यहाँ हामी काम गर्नुपर्ने यार। सायाङ नसुतेर यहाँ हो यसरी कुचोले अँगान ओह्राल्छ नि, कहाँ कुचो खप्छ त नि। अस्ति पाङखाङबाट लिएको कुचो है दर्शकबिनहरू, यो
पाङ्खा होइन हौ,
खास रिमझिमबाट हो, तर पाङखाङ पुगेर रिमझिमबाट आएको, रिमझिमको कुचो हो तर साइलीको घरको। आमा यो त उचाल्नै पो सकिँदैन त्यहाँ, कम त गरौँ छैन त। ए खरखरे पनि खक्रिँदैछ कि अब बल भरे गएर नि
चिसो लागेछ यसलाई पनि, मन लागेछ।
ल्याउँदा ल्याउँदा खरखरे लाग्यो क्या हो नि।
अनि कस्तो चिसो छ त, स्या है
अब यसलाई कसरी मार्नु हौ, एक्लै पो भयो त यार, यो त काट्नु पनि सकिँदैन त। यसलाई मुसलमान स्टाइलले दिनुपर्छ क्या हो,
चिसो लागिसकेछ यसलाई त, निमोनिया लागेछ।
मायाले दिनुपर्ने हो।
है के गरेको छ यहाँ चाहिँ? पुलु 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 गर न, खेल त स्याङ खेल। हो त, धुलोमा नजानु है, फोहोरमा, त्यो मेटिसमा बस्नु, त्यता नजानु बाहिर, हो त्यो बाहिर त्यो नबस्नु, हो त्यो बस्नु ल।
मान्छेहरू खसी ढाल्दा राँगा ढाल्नलाई कुदाउँछ, म कुखुरा काट्नुलाई ढाल्दैछु यहाँ।
ढाल्दैछु,
कुखुरा ढाल्नुलाई क्या
हो त्यो बस न।
के अरे अलिक नजिक भए त नबिग्रिने भए त मासु ल्याउँदा हुन्थ्यो। के अरे
सेसो मेटिन फोहोर भयो भने।
के भन्नु? ए
स्याङ यहाँ आऊ त, यहाँ आऊ न, यहाँ यहाँ हेलो भन्देऊ न लु। स्याङ त कति क्युट देखिरहेको छ। क्युट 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 किची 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 नु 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 पुक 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 पुक। स्याङ चाहिँ बार लगाइदिएको, यो फोहोरमा निक्लिन्छ। खेल्नु जान्छ हो, त्यसो खेल्नु ल।
ल मैले ढालिसकेँ, अब यो हाल्नु बाँकी छ तातो पानी कता हो यसको
सरले चाहिँ पानी ल्याउनु हुँदैछ, अब पिल्साउने हो तातो पानीले पिल्सी जान्छ है। बाफ आयो है।
र कत्रो खुट्टा पनि मेरो जत्रै छ यसको त हात खुट्टा पनि।
के गरेको स्याङ? के गरेको स्याङ? के गरेको? यता हेर त,
ल यसलाई भुतालिसकेँ मैले, भुत्लाइसक्यो भने भुतालिसक्यो भन्छ नि त प्रायः मान्छेले।
त्यहाँ बस्यो भने आनन्द उसलाई। हामी आयौँ है, अँ आयौँ है।
ल अब यसलाई पोल्नुपर्छ, अलिक पानी तैरोस् होइन, पानी तैरेपछि अलिक पोल्नुपर्छ यसलाई।
स्याङ हेर्छ लो, किन सरले छेल्नु भयो नि लो, छेल्यो पो त्यो।
छल्यो
अँ स्याङ मजाले हेरिरहेछ। नसुन्नु है त्यो,
खिच्दैछु हो, त्यो लाइट नहल्ला ल है सायाङ, नभए त खुट्टै खाइन्छ पो फेरि है। आमामामा कति गरमको कुखुरा त यार।
वा धपानु
यसलाई यसको चाहिँ अलिअलि भुत्लाहरू हुन्छ कि त्यही भएर पोल्नु पर्ने हुन्छ क्या दर्शकहरू। अनि यहाँ राखेर पानीले गर्दा अलिक दिएन हो, पानी सुकेन रहेछ मजाले किन।
त्यो नच्यात्नु है, आइया हुन्छ है।
ल बोसै निस्क्यो
नहलाउ न
नहल है, त्यसले त हल्लाउँछ र।
स्याङ, पर बस त खेल्दै।
तल ल डढ्यो, अब यसलाई काट्छु म।
ए त बोलाउ मार्नु न जेठा आएको।
कुन
स्याङले हल्लायो अब।
खुट्टा त कत्रो छ, सायाङको जत्रो छ त्यसको त खुट्टा त। नि
रमाउँछ आमा भनेको।
नि के अरे यो भन्दा यसको नाम के हो? अरे अँ भने होइन, अँ नि भन्दा फेरि अलिक त होइन लाग्छ कुकुरलाई। ल मैले आन्द्रा निकालिसकेँ च्याट्टा पारामा होइन, यत्रो ठुलो कुखुरा
आमा म लास्टै क्लोज भयो कि क्या हो,
कति क्लोज खिच्यौ त अनि।
लास्टै क्लोज। नहलाउ न
ल यो चाहिँ फिला हो होइन, पहिला यो डायमन्ड झिकौँ है, यो डायमन्ड चाहिँ नहल है सायाङ, सायाङ हल्लेर भएन क्या आज चाहिँ दर्शकबिनहरू।
स्याङ त नहलाउ भनेको, स्याङले हल्लाउँछ अनि।
यो पनि भाग लाउनु पऱ्यो होइन अलिकति,
ल
अनि छ नि यो पखेटा पनि
स्याङले हल्लाउँछ, नहलाउनु न त नि। ल ल भन्छ, अघि नै हल्छ फेरि, ऊ हेरेर हल्दियो।
मलाई के थाहा छ।
ल
छातीको मासु त हेर कस्तो खतरा है, फक्कै आयो नि त। यसलाई नै दिनुपर्छ क्या यतातिर।
महिलाहरूलाई 1 केजी पुऱ्याइदिउँ होला है, यिनीहरूकै अलिकति फिला पनि हालिदिउँ है। कस्तो खतरा हो मासु त यार, ब्रोइलरको त छातीमा मासु हुन्छ क्या धेरै यसको। कसले भनेको?
हो नि।
ल दर्शकहरू, मैले मासु चाहिँ काटिसकेँ अहिलेको छाकको लागि होइन। अनि त्यसै गरी यहाँ छ यो भोलितिर खानको लागि। यो चाहिँ यो कालो कालो चाहिँ कस्तो छ भने तपाईँ मैले डढाएको हो नि त अघि आगोमा, त्यही भएर कालो देखेको है। फेरि त्यस्तो केही फोहोर होइन, किनभने नि हाम्रोतिर यो अलिक अब ग्यास छैन नि त, अब आगोमा पोल्नुपर्छ गर्मी भुत्लाहरू, त्यही भएर कालो देखेको।
मैले ग्यास ल्याउँदैछु चुल्हा,
ग्यास भन्दा पनि त्यो अर्को खालको ग्यास चाहिन्छ कि पोल्नुलाई चाहिँ। हो ग्यास ल्याएपछि अब त्यो अर्को पोल्ने ल्याउनु पऱ्यो, म सरर गर्ने पाउँछ त्यो किन्नु, त्यो लिएर आउनु पऱ्यो खरर।
ग्यास चुल्हा ल्याउने, दुईटा सिलिन्डर ल्याउने।
ल दर्शक पनि हेर्दै गर्नु होला, अब हामी एकछिन पकाएर खान्छौँ कतिखेर हुन्छ। ल दर्शकबिनहरू, यो ठाउँ कुन हो चिन्नु सक्नुहुन्छ? एक्कासी यहाँ कहाँबाट आइपुग्यो फेरि घरबाट भन्नुहुन्छ होला होइन। रात पनि पर्नु आँटिसकेको छ। घरमा कुखुरा मारेर राखेर मासु पकाएर राखेर ए मासु काटिराखेर कहाँ गयो भन्नुहुन्छ होला। यो चाहिँ मुन्धुम ट्रेल अन्तर्गतमा रहेको यो धोत्रे ए डाँडा नजिकै, धोत्रे देउला नजिकै अर्को एउटा यो पसल छ, अब भर्खर बनेको भवन। यो डाँडा यहाँ चाहिँ उता भोजपुर जाने, यता खोटाङ हाम्रोतिर जाने। अनि यहाँ चाहिँ म अहिले आएको चाहिँ लगभग आधी घन्टा हुन आँटिसक्यो घरबाट। लगभग अहिले तलतिर बाटो राम्रो बनाएकोले गर्दाखेरि घरबाट आइपुग्न चाहिँ मलाई लगभग आधी घन्टा 35 मिनटमा आइपुगिँदो रहेछ यहाँ होइन। अरू बेला जस्तो भए धेरै टाइम लाग्थ्यो, 1-1.5 घन्टै लाग्थ्यो। 1 घन्टा हिँड्दाखेरि त धेरै नै लाग्थ्यो नि होइन, 2-3 घन्टै लाग्थ्यो। 2-3 घन्टाको बाटो हिँड्दाखेरि आउँदाखेरि यहाँसम्म बाइकमा आउँदाखेरि 35 मिनटमा आइपुगिँदो रहेछ। यहाँ चाहिँ हाम्रो एकजना साथी आउँदै हुनुहुन्छ पाङखाङबाट, पाङखाङतिर आउनुभएको थियो सुटिङले गर्दाखेरि, तर उहाँको घर चाहिँ भक्तपुर हो। अनि यहाँ हाम्रो गाउँमा आउने धेरै इच्छा, हामी चाहिँ धेरै पहिलादेखिको साथी उहाँसित, हाम्रो रूपक रम्तेल हुनुहुन्छ, हाम्रो एकजना सर हुनुहुन्छ। अनि सुरु सुरुमा यो कलाकारिता क्षेत्रमा पाइला टेक्दै गर्दाखेरि, सङ्घर्ष गर्दै गर्दाखेरि बिचमा भेटिएको हाम्रो एकजना साथी हुनुहुन्छ होइन। उहाँ आउँदै हुनुहुन्छ हाम्रो मेरो घर हाम्रो घर हाम्रो गाउँ आउने चाहिँ पहिलादेखि नै धेरै रहर, तर उहाँ समय व्यस्तताले गर्दा यहाँ धोत्रेसम्म पनि आउनुभएको छ, तर यहाँदेखि त्यहाँ आउनु चाहिँ पाउनु भएको थिएन। र प्लस हामी उहाँ यहाँ आउँदाखेरि हामी काठमाडौँतिर थियौँ, यता पाङखाङ चाहिँ धेरैचोटि आइसक्नुभयो भोजपुर चाहिँ उहाँ। अनि अहिले चाहिँ उहाँको सुटिङ सकिएकोले गर्दाखेरि अब फर्किँदै हुनुहुन्छ, त्यही भएर यताबाट फर्किँदै हुनुहुन्छ, आउनुहोस् न त भनेर भनेर हिँड्दै आउँदै हुनुहुन्छ यहाँसम्म। यहाँदेखि चाहिँ म उहाँले लिन आएको, अब कतिखेर पुग्छौँ हेरौँ। रात पर्ला जस्तो छ है, धेरै अँध्यारो होला होला जस्तो छ जाँदा घर पुग्दाखेरि चाहिँ, किनभने अब 5 बज्न आँटिसकेको छ, फेरि हुस्सु पनि लागिरहेको छ अहिले, फेरि छिटै रात पर्छ नि त। अहिले चाहिँ जाडो भएकोले गर्दाखेरि म यसो टोपी लाएर बसिरहेको छु होइन। यहाँ आएको अघि नै आउँदै आइपुग्नु आँट्नु होला अब त, अघि नै माथि मुन्धुम ट्रेल भेट्नु चाहिँ भन्दै हुनुहुन्थ्यो होइन, तर आधी घन्टा भइसक्यो आइपुग्नु भएको छैन। अनि यो घरमा चाहिँ अस्तितिर यो बार लगाएको थिएन, अहिले यो बार लाउँदै हुनुहुँदो रहेछ यहाँ एकजना भाइले होइन। यहाँ ऊ तल ऊ यहाँ चाहिँ दुईजना दम्पति बस्नुहुन्छ, एकजना बच्चासित। यो चाहिँ आउने जानेको लागि सेवा सुविधाको लागि रात पर्दा यताउता हुँदा बास बस्न होइन, खानापिना खान, त्यस्तो धेरै त व्यवस्था त छैन, बिस्तारै गर्नुहुन्छ होला होइन। अनि यताबाट आउनुहुन्छ हाम्रो सर चाहिँ अहिले। हामी अस्ति यताबाट गएको थियौँ भोजपुर, पाङखाङ जाने बाटो यता हो। बाइक उपर राखिरहेको छु मैले यहाँनिर मेरो बाइक चाहिँ। घरमा चाहिँ समितालाई खानाहरू चाहिँ पकाउँदै गर है भनिराखेको छु। खाना चाहिँ पकाउँदै, तरकारी चाहिँ हामी गएरै पकाउने हो, किनभने फेरि सेली जान्छ नि त, फेरि खिचेर देखाउनु पनि पऱ्यो तपाईँहरूलाई, त्यही भएर हो। आजै पातेका पुगेर आजै आएर फेरि आज त म अस्ति 2-3 दिन भयो लगातार म बाइकमा हिँडेको, धेरै 2-3 दिन भयो लगातार बाइक हिँडेको हिँडेकै छ होइन, बाइकमा हिँडेको हिँडेकै छौँ कन्टिन्यू। जुन जब हामी दिक्तेल सपिङ गर्न गएदेखि चाहिँ म कन्टिन्यू हिँडेको हिँडेकै छु बाइकमा, यात्रा भइरहेको छ, कता कहिले उता कहिले यता।
भइरहेछ। हेर्दै गर्नु होला कतिखेर आइपुग्नुहुन्छ हाम्रो रूपक रम्तेल सर, हाम्रो रूपक सर। यता वरिपरि चाहिँ अब केही दिनपछि अब मजाले चिमाल फुल्नेछ। यो रातै हुन्छ यो रुखहरू जुन देखिरहनु भएको, यो परतिर देखिरहेको रुखहरू सबै रातै हुन्छ, अब रातैमै भरेर ऊ यो परतिरको यो घर उतापट्टितिरको सबै चिमाल फुलेर रातैमै हुन्छ है। रमाइलो हुन्छ केही दिनपछि यो ठाउँ अब चैत वैशाखमा चाहिँ। ल सुलसुले खेल्दै सुलसुले खेल्दै रहेछ। आम्मामा ला बिजोग बनाइहाल्यो नि त छोरो त करा, हेट टेरिका छोरा त करा रहेछ गाठे। ल हाम्रो रूपक सर आइपुग्नु हो पर, लखर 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 लखर।
आराम हुन्छ नि।
होइन होइन, मुन्दुङ टेल आएपछि पो ढिलो गर्नुभयो त सर त।
यहाँ आएपछि झन् चिसोले यस्तो कक्रा आयो अनि कम गाह्रो हो त झन् हिँड्नलाई।
त्यही त अघि उकालोमा बरु छिटो दौडिनु भएको थियो।
उकालो पनि बरु त्यस्तो थिएन क्या, चिसो पनि थिएन।
ल स्वागत छ सर ल भोजपुरबाट ठ्याक्कै अब यता खोटाङ टेकिहाल्नु भयो।
नमस्कार। यो चाहिँ सिमानामा आइपुग्यो नि।
अनि आरामको सलाई सक्यो तपाईँको रोल?
रोल सक्यो नि अब।
सक्यो है। ट्याक्कै हिजो भेट हुन्थ्यो नत्र तल तलसम्म झर्नुभएको थिएछ, उनी भएन, थाहै भएन, माथि नै होला म त भने। फेरि हामी माथितिर आउनु पनि अलिक हतारै थियो, टिममा फेरि काम गरेर बेला डिस्टर्ब पनि हुन्छ होइन, त्यही हो।
खिच्नु के भने तपाईँको?
पर्दैन, यतिकै भइहाल्छ नि, खिच्नै पर्दैन।
ए
ल के के बोक्नु भएको छ हो?
त्यही लुगा मात्र खासै त्यस्तो छैन।
बसाइ कस्तो भयो त? जाडो कतिको छ?
बसाइ त जाडो ठिकै छ त्यहाँ त हुनुपर्ने त्यति मात्रै त्यहाँ उता पर बजारमा
अस्ति कहाँ यहाँसम्म कि कहाँसम्म आउनुभएको थियो अस्ति? यहाँ कि पर? पर हो? ए
त्यहाँसम्म आएर गयो त्यो बेला।
ए हो र। ल लागौँ है सर फेरि।
लागौँ है।
ल ल हामी चाहिँ अब जान्छौँ घरतर्फ फर्किन्छौँ, अब हेर्दै गर्नु होला है त।
कता सर हुनुभयो?
ल हामी चाहिँ आइपुगिसक्यौँ रूपक सरसँग यहीँ। मेरो टायर नै हावा गएर पुरै रित्तै ड्याङ ड्याङ ठोकिँदै ल्याउँथ्यो त, हावै पो छैन रहेछ,
किलो सिरेको
ल
म त त्यही त भन्दैछु, ढ्याङ ढ्याङ ठोकिन्छ सर भनेर।
अहिले 6 बजिसकेको छ। म त फेरि तपाईँ गरौँको हो क्या हो भन्छु, फेरि
लाउनु न त्यसमा
50 केजी।
सोध्छु 50 केजी मात्रै भन्नुहुन्छ अनि।
50 केजी म भन्दा नि थोर,
अँ अनि फेरि के सर ठोकिन्छ भन्छु।
म त जहिले 50 49 50 51 भन्दा कहिले हुँदैन, 2 3 1 2 किलो मात्रै घटी बढी हुन्छ।
अनि यहाँ लिएर फेरि हावा हालेर हेरेको लिक्विड काँटीले घोचेको रहेछ, लिक्विडले टाल्दो रहेछ झन्न।
म पनि घटेँ होला अहिले। ल दादामै जान्छु ल।
हरि काकाकोमा त्यो बलमा हावा हाल्ने छ नि त, हो त्यसले हालेको ठिक भयो।
आऊ म लगाइदिन्छु,
अनि पर एकछिन बाहिर राखेको छौँ, बाइक त थन्काउँछौँ, अब हामी खानाहरू बनाउँछौँ खान्छौँ।
लगाइदिन्छु।
अनि हाम्रो रूपक सर यहाँ बसिरहनु भएको छ, हाम्रो सरलाई धेरै धेरै स्वागत छ
धन्यवाद तपाईँलाई यहाँ
हाम्रो सुम्दे गाउँमा
हाम्रो सुम्दे गाउँमा।
आइपुगेँ यार, जे होस्।
म त पिसिसक्यो होला भनेर आउँदाखेरि सबै गरिसक्यो होला, अब आउँदा ठ्याक्क पकाउने मात्रै होला सोचिरह त। भात पनि भर्खर बसाउँदो रहेछ मान्छे, अहिलेसम्म पुरै लिपेछ, फेरि लिपेछ, दिनभरि नि लिपेको, अनि म गएपछि लिपेको
कहाँको परको।
घरहरू मासतिर पनि। खै हामी चाहिँ मासु नभई त बाँच्नै सकिँदैन जस्तो पो हुन्छ सर, के भएको?
म त 2 वर्ष नखाँदा त खासै त्यस्तो केही नै लागेको छैन। मासु त्यो पसलमा जाँदा नि केही मतलब लागेन। पसलतिर त बाख्रा आइरहेको लिएर आउने
झर्मा त बास्ना आयो भने त सरलाई एक हप्ता मात्रै नखाएको हुनुपर्छ कि
होइन, सिकौँ र त्यहाँ
ओ भाउजू लु आऊ बस लु, पिँढीमा बस त।
खानेकुरा दिन्छ अनि त्यहाँ काखमा।
आइहाल्छ। गयो बस त, म पिस्छु मसला। टाइम गइसक्यो, कति बजिसक्यो आज। गयो म दाल पकाउँछु।
सिमी हाल्नु यार पहिला
ऊ ल्याउनु न कुकर।
बालिका सिद्धाइदिनु नि।
म त्यहीँ राख्नु न।
ए अँ
हतार हतार।
एक दिनमा एउटा वटा सिद्धिन्छ क्या तपाईँको कुरो बुझ्नु नि, त्यस्तो क्या कुरो।
अँ अँ
आफै पोखिन्छ ल, त्यसो नगर्नु ल, फुट्छ।
कसलाई
आमासँग त प्याउनै सक्छ नि
तपाईँलाई
कसो 50 हुने दिमाग लगाउनु पर्ने आजकल गाह्रो छ नि सर यार,
स्याङ।
गाह्रो छ गाह्रो।
होइन?
आफै नपकाउन छोरो। आइ यता यतै जा न।
अँ
तपाईँको अनि त्यहाँको किताबहरू हुन्छ नि, त्यो बोक्ने आउने अनि त्यही पछि पढिदिनु।
ए
सानो चाहिँ यहाँ ठगिरहेको छ, यहाँ ठगिरहेको छ।
ओ
अस्ति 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 लिएको टमाटर यो यार, मोमो खाने भनेर राख्दा राख्दा पाथेका हो
हेरौँ कस्तो हुन्छ हेर्नु। पातेखा त्यहाँ चाहिँ कत्रो बजार छ
ठिक्कको।
दामा जत्रै दामा।
दामभन्दा चाहिँ अलिक झनै ठुलो भइसकेको छ अहिले।
मान्छेलाई।
यो भात थाहा छैन भनेर।
तर हामीहरू यहाँदेखि भोजपुर गयो भने छिटो पुगिन्छ दिक्तेलभन्दा।
अघि तपाईँ र म झरेको बाटो त भर्खर खनेर सर त्यत्रो भएको त्यतिको।
खुट्टा म त काटी पो दिन्छु। यसलाई हेर्दै साङ यहाँ यी यसलाई किन लत्ताको यसलाई आइया हुन्छ यो। अँ लत्ताउनु यी फोहोर पनि पस्छ पुरै खान्छ
यहाँ भयो अरे है।
दुख्दैछ। कहाँ छ लट्ठी देखाउ फेरि? खोइ लट्ठी, लट्ठी खोइ देखाउ त।
दुख्छ भन्, यसरी दुख्छ भन्।
अँ हो त्यस्तो हुन्छ, ज्ञान हुन्न त्यहाँ, ज्ञान पो हुन्छ सबै।
आया आया हुन्छ फेरि।
रातो छ त हाम्रो जस्तै। यो चाहिँ पाखुङबाट लिएको है अचार खानुलाई। पोल्ने हो यो,
पहेँलो
नगर्ने हात काट्ने।
पोल्ने हो यसलाई डढाइदियो।
मलाई रातभन्दा पहेँलो मनपर्छ जस्तो। हाम्रो गाउँको जस्तो मनपर्छ।
हाम्रोमा चाहिँ रातो छ र,
पहिले हाम्रोमा पनि थियो त कि यो त रातो पो भयो।
रातो जस्तै छ हेर्दाखेरि।
होइन पहेँलो रहेछ। कता हो कता हो?
आइज नि।
ए कस्तो पाटो पो खोलेको के भयो? जाऊ चक्लेट पठा दिन्छ मम्मीले। यहाँ त ऊ छ हौ आन्द्रा छ। के कुटे भन्छ के दिनु अब म चाहिँ? उठ्यो भनेर कुटे हान्छ फेरि। पोखो भन्छ कुटे हान्छ। के गरेर यो?
थेप्रे
दाल अब चाहिँ पाक्न आँट्यो, अब मासु फ्राई गर्ने हो।
ए थेप्रे हौ थेप्रे।
ल जाऊ खेल आमा छोरा खेलेको भने।
चार्ज गर्ने बेला घरमा चार्ज गर भन्दा नि पहिला चार्ज गरे 15% रातो भइसक्यो।
छैन सक्यो, कति छ पर्सेन्ट छ? चार्ज गरेर राख्नु अनि आउनु। ल मासु फ्राई गर्नु पऱ्यो, मासु फ्राई।
गएछ
अचारको भेन्दा डढेछ झन्नैले। त्यो त पाकेन कि एकपट्टि त फेरि
यतापट्टि रहेछ हौ।
फुल लेखौँ न, फुल
कस्तो नाकमा के पस्छ हौ मलाई त।
लेखिदिनु।
गर्मी भयो मलाई त अहिले त। राख्ने ठाउँ पनि भएन न थालै। गर्मी लाग्यो कि क्या हो मलाई, साह्रै गर्मी हो त।
आगोले गर्दा हौ। अनि त्यो ज्याकेट लाएको छ अनि आगो बलिरहेको छ त्यो गनगन, अनि गर्मी हुँदैन त।
हात त्यो हौ। भित्र थाल थियो छोप्ने। होइन के आएको दाउरा यो आज?
के भयो?
एकपट्टि पोल्दैछ कि एकपट्टि बल्छ होइन।
आफै दिन्छु भनेर रुएर हेर्ने यहाँ भाउजूलाई यहाँ
भाउजूलाई दे, भाउजूलाई, भाउजू
झन्डै भाइमा ठोकियो।
खै मलाई दिएको।
त्यो दिएर हेर्छ कि के गर्छ भनेर।
ए
मैले दिएको थालले के छन् भनेर
के भयो आज सायाङलाई? झगडा मात्रै गर्दैछ त नि यो।
जहिले त्यस्तै हो। स्याङ भन्ने केटा जहिले दिनभरि खेल्छ।
अब सुन्नु आयो है।
के मलाई ल सेबास सेबास लु। होइन यहाँ के हुँदैछ आज?
अब पाक पाक गर्नु।
काखमा बस्नु खोजेको रे हो।
स्याङ कति ज्ञानी पो छ त नि मेरो देवर त। ज्ञानीमा ज्ञानी चुरबुरे न चुरबुरे।
एकछिन भोटेर टमाटर हालेर छोडिदिनु।
देखाउँदिनँ देखाउँदिनँ देखिन्छ नि। ओ यो
छी
मोबाइल
अहिले सुतिहाल्छ फेरि यो।
त्यो टर्निङ दौडा दौडै गर्ने
बोटुको यो पुरा बोटुको बिहान
हाई पो गर्दैछ त।
दौडा दौडै गर्ने अनि त्यो टर्निङ हुन्छ नि,
उनीहरूमा
यसलाई चाहिँ हाई गरेर हतार हतार भात दिएको। चम्चा चाहिने रे, के के चाहिने रे यसलाई त।
त्यसलाई सुताइदिइहाल्यो भने त पकटमा चला चला गर्ने
सुत्दैन हो फेरि,
सुत्दैन।
हुँदैन।
सुत्दैन भयो त हतपत। अह फेरि
हाम गर्ने हाम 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 के
हाम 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 गर्नुपर्छ, माम हाम गर केटा
अलि उता जानु अरे।
केटालाई हो हो त्यस्तो गर्नु पो रहेछ
अँ चम्ची चाहिँ हो त्यसै गर्ने उता। खानु चाहिँ लास्ट हातैले हो फेरि। चम्चाले चाहिँ यसो घोत्नु अरे क्या, कच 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 पारेर।
केटो रहेछ।
तातो समितले अचार पिस्दैछ, अचार
के के गर्छ गर्छ स्याङ ठिक छ होला है।
खानु मन लागेन? हाम्रो त फेरि लास्टै चिज हुन्छ नि त त्यो त।
ठिक छ।
नदेखाइकन पकाएर दियो भने चाहिँ ठिक हुने रहेछ तपाईँलाई।
हो आँखा
अहिले चाहिँ राति भइसकेको छ होइन, अँध्यारो छ बाहिर। भित्र तरकारी पाकिसक्यो, अब खाना खाने हो। काकालाई पनि बोलाएको थिएँ, पल्लो काकालाई पनि। भक्तपुरको रैथाने पो त हाम्रो रूपक सर त। ल अब खाना पस्कन आँट्यो।
के हो ज्यापु हो बुझ्यो।
ल सुरुमा चाहिँ हाम्रो काका र हाम्रो रूपक सरलाई दिनु पऱ्यो।
के बोलाउँछु म चाहिँ छैन नि उतै फर्क्यो अरे।
त आउँदैनन् उनीहरू, छैन उतै छन्, तर अहिले फर्किँदैन, कहिले बोलाएको त्यो बेला जान्छ नि।
ए
अब हामी काठमाडौँ जानुपर्छ पहिला। अनि
त्यो लट्टा धेरै परेर नकोरेकै अनि छोडिदिएको हो।
होइन होला, यो ऊ छ नि त कोही
मेरो पनि काट्नु हुँदैन अब हतपत, त्यही भएर
कौवा
कोर्नु मिल्दैन,
छोडिदिएको मैले।
कमा पनि दिनु नि।
मिल्दैन अब, कहाँ मिल्छ हेर्नु नि, यस्तरी कसरी कोर्नुहुन्छ?
चप्पलसँगै हिँड्यो।
पहिल्यै नकोर्नु भयो, कोर्नु नहुने र हो कि त्यो के भयो त्यो?
नकोरेकै मैले नै
ए यस्तै होस् भनेर होला।
यस्तै छोडिदिएको मैले नि, झ्याउ लागेर। कोऱ्यो भने जानु हो नि भयो। अनि त्यही भएर साबुन पानीले हात धोएर
ए म चाहिँ के भयो बानी भएर खालि चम्ची नै चाहिन्छ र कमेन्ट पनि आएको आएकै गर्छ होइन, अप्ठ्यारो हुन्छ नि त।
यो त यहीँ हाल्दै आयो भने नि त्यस्तो हो नि त कुरो खास।
के हो त्यो उयो उसमा राखेर खानुभयो, दिँदै गरौँ सर, भोक लागिसक्यो होला।
नुन खरो भने
कतिखेर खाजा खानुभयो पर?
खाना खाँदा पेटै उगेन।
यसमा चाहिँ इस्कुसको करेला खाएको हिँड्नै भएन, हुँदैन नि त।
आउने बित्तिकै यता हात छैन,
अनि फेरि चाउचाउ खा भनिरहेको छ, चाउचाउ खानु मन लाग्यो
हँ
आउने बित्तिकै नानी भेपल खाता नि
कहाँ हुन्छ हौ अबेला पो गएको त कन्नापकने।
झन् तल मिटिङले।
4:30 बजीतिर हिँडेको यहाँबाट म,
ए
खल्ती
4:33मा हिँडेको। आएर यहाँ मेरो काम गरेँ, अरू काम भिडियोको थम्बनेलहरू बनाएँ।
त्यो भन्नु म त
अनि के
खल्ती तपाईँलाई त्यो
सर भन्नु न,
अरे कुखुरा बनाएँ, काटेँ, अनि पो गएको त बाबा।
यहाँ काका
अहिले नै बाटो सजिलो भएर के 35 मिनटमा पुग्दो रहेछ पहिलाभन्दा छिटो।
कहाँसम्म पुऱ्याएछ बाटो? बाटो
अलिक माथिसम्म पुऱ्याएको छ।
ए
मितु थपा थपा चाहिँ खाना घुङ्नु मात्रै मुजी छौ।
ए
म खोला धबी मात्रै बनाएछ मजाले।
त्यो नराम्रो त्यो त टर्निङमा यो सोलिङ थियो नि, तिनीहरू उडाएर नि
उडाउनु त उडाएको छैन, अलिअलि मिलाएको छ, तर त्यस्तो धेरै राम्रो गरी त बनाएको छैन।
त्यो लडेकोमा त लडेकोमा हो लडे झन्डै
उकालो उकालो त्यता अलि तल
त्यहाँ लगा लगाइ गरेर गयो। त्यसको एक महिना बढी लगायो भने झन्
घन्टाको 55 सय
त्यस्तै पो दिन्छ त डोजरले त।
दुई खालको छ कि गोरु जोत्यो कि भारी बोक्यो।
जोत्छ।
खानु खानु अलिकति। ल के हो?
यसो चाहिँ हेर्दा खानै जस्तो देखिनु न क्या।
खाना झन् धेरै खाँदिनँ कि म त, बेलुका झन् धेरै खाएर सुत्ने नै होइन नि।
दाल कति माछी
त्यो यतातिर चाहिँ ट्र्याक्टर आउने
दाल चाहिँ
आउँछ ट्र्याक्टर, तर बारी चाहिँ जोत्दैन।
गाडी जोत्दैन।
यस्तो कानलाई कानलाई छ कसरी जोत्नु? त्यो हाते ट्र्याक्टरहरू चाहिँ लिएको छ तर जोत्दैन, धेरै गाह्रो हुँदो रहेछ।
हाते ट्र्याक्टरले त अनि त्यो चाहिँ अब त्यो जोतेर छोड्या हुन्छ नि, जोतेर फेरि अर्को तरकारी रोप्ने ठाउँ, तरकारी रोपिराख्ने ठाउँ हुन्छ नि त्यो, अनि फुस्रो माटो अलि जोतिरहेको ठाउँ हुन्छ त साह्रो त सक्दैन नि त्यसले, त्यो आफै भाँचिन्छ अनि कहाँ उफ्रेर ड्याङ।
काकालाई
गाह्रो। अब यहाँबाट कान्ला उकाल्नै हो, कान्लै कान्लाको छ, अब कसरी उकाल्नु?
कहीँ जोत्ने खालको ठाउँै छैन।
त्यो भएर चाहिँ हो, त्यो भएर चाहिँ हो।
तराई जस्तो सम्मकोमा मात्रै हो र त्यो त।
फेरि त्यसले पनि त त्यो जोत्ने।
अब समिता र दिमा म लास्टमा खान्छु।
तपाईँ खानु नि त, म खेदिन्छु, म खेदिहाल्छु नि।
हुन्छ ठिक छ, बस्नु त तपाईँ।
मेरो दिमाग आज के भइरहेछ हौ?
गुड नाइट है।
ए हस्, फोन गर्दै
एक्लै अल्छी लाग्छ नि सर।
गाह्रो छ नि हिँड्नु।
म हाल्देऊ सबैलाई एकचोटि।
म कराईमा हुँदै गर्छ, तताउनुपर्छ मैले नि फेरि सेलाइहाल्छु। मासु चाहिँ थालमा खनाइदियो अनि दाल चाहिँ हो त्यहाँ हालिदियो न बरु। हो त्यहाँ, हो त्यहाँ, हो त्यसरी।
दिएँ मलाई।
अँ
ल पल्टिछ है मासु। अलिक ठिक्क भएछ, अघि त बाक्लो बनाइछु क्या।
दाल
पानी थपेकोमा त बाक्लो ठिक्कको मनपर्छ नि, त्यही भएर।
खोक्छ र
दुधबाट जान्छ त नि, आमाले जे खायो त्यही जान्छ भनेर त्यही भएर।
दिमा
सर्किन्छ क्या। म धेरै भयो त त्यो लिएको त सेट त।
गले पाटै के हो रहेछ आज मेरो गलेको कि क्या हो? म पनि निन्द्रा लागेछ।
तिमी त निन्द्रा लागिसक्यौ, म त अब कतिखेर चाहिँ काम सकाएर सुत्नु।
साबुन पानीले हात धुउँ, रोग नलगाऊ। ल यहाँ बस त, कहाँ आयो?
चम्चीबाट उछिटिरहेको नि।
कति चिसो हौ, चिसो चिसो। चप्पल फुकेर पनि जाडो हुन्छ मलाई त। के भएको हो सुन्दैमा?
जाऊ जाऊ जाऊ, हुन्छ ल गरेको छु।
खुट्टा चुचु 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 जाडो हुँदैछ अहिले त, अघि त गरम भएर।
माथि लुबे थुम्की र यहाँ उस्तै होला हौ। लुबे थुम्की पनि जारै हुन्छ नि सर। माथि सुत्नु भएको छ छैन?
ला भात धेर पो हालेछु,
भूमिकाहरू भएकोमा के त्यहाँ पनि जारो छ। भात अलिअलि निकालिहाल नि त, दिमालाई देऊ न
दिमा हालिदिउँ।
धेरै, अन्त खानुहुन्छ देऊ न, तिमीलाई धेरै भयो भने
ए लु खानु सुरु गर्नु पर्यो।
जान्छ। ठुल्ठुलो छ कि दुइटा ब्याटी यहाँ। कस्तो भएछ त तिमीले नै पकाएको तरकारी? मिठो भएको छ?
के खाँदा मलाई
ल के थाहा त भन्छ खाएपछि पनि मिठो कि भएन त नि? भयो कि भएन त मिठो?
एकछिन न,
खाएको थिएनौ कि?
दिमाले सोध्नु न अब, मलाई सोधेर हुँदैन।
दिमालाई कस्तो लाग्यो त? दिमालाई त मिठो भइहाल्छ नि, जे पनि मुख मिठो हुने मान्छे।
मलाई मिठो दिमा
त्यो अर्को अघि एनडिसीको नम्बर त मैले सेभ गरेको थिइनँ कि के हो कि डिलिट भएको हो अघिको?
59 61 20 82 96, त्यही हो पहिलाको पुरानो नम्बर त।
अनि मैले सेभ गरेँ फेरि अघि।
स्याङ पो हुन्छ फेरि, मेरो खान फेरि हुँदैन। सुन दादा दुई त
सुत्ने चाहिँ माथि तपाईँको खानाहरू भान्सा तल कि माथि नै?
तलै आउँछ।
ए
देब्रेले त मलाई फिट्टिकै आउँदैन क्या, देब्रे आउँदैन साँच्चै भनेको।
ठिक छ त, दिशा दिइरहेछ त्यही त ठुलो कुरो। हामी पनि बस्यौँ कि बसे जस्तो लाग्छ त्यो रात यहाँ सुटिङ गर्दाखेरि कि कस्तो हो?
बस्यो त्यहाँ पनि सुटिङमा त।
यसरी हान्नुपर्छ।
म चाहिँ एकै ठाउँमा हालेर खाने हो कि बर्को चाहिँदैन ल। होइन त मासुको कराई तातो छ कि छैन? झट्ट माया दर्शन सलाम गरिदिउँ।
खाइसक्नु दिमा दिन
के मासु
दिन्छु। कस्तो चिसो भयो गएछ हौ।
मासु चिसो भएको हो कि? ल मेरो पनि माम पस्केँ मैले, अब चाहिँ खाने है त। ल्याउँ त सर एकचोटि। सुरुमा मासु खान्छु है त म।
सीमा चाहिँ उता भएर
चबाउने खालको मासु छैन कि अब? ए यो अलिक छिप्पेकै रहेछ है सिसा।
मैले भनेन तपाईँलाई छिप्पिया छ अलि भनेर।
छिप्पेकै परेछ हौ। त्यही भएर सर कन्फ्युज हुनुभयो रहेछ, कोइलर हो कि क्या हो भनेर।
कोइलर हो कि जस्तो छ नि छिप्पिया भनेर।
आँखा त रातो भएछ।
मेरो निन्द्रा नपुगेर नि। ग्रेभीसँग पो खानु पऱ्यो। ग्रेभी नै सुकिगएछ। तिमी किन मासु नखाएको है?
त्यसै कस्तो कस्तो भयो है।
के भयो? भात
दाला
दाल त अलिकति हालिदिउँ त।
कति बजे आज? म छक्कै परेछु।
आज खोइ अलिक बज्यो होला अलिक अरू बेला भन्दा।
निन्द्रा पो लागेछ खतरा, के भयो?
8:30।
लौ 8:30 भन्दा झन् के भयो निन्द्रा लागेको। अझ गलेछु कि क्या, एकछिन बस्नु पनि बसेको छुइनँ।
तर यतिखेर अरू बेला हामी पर पुगिसक्थ्यौँ नि त।
साया घरि यता र कोल्टे र काल्टे पार्छु दुइटालाई, घरि घरि चारो काट्दैछु, घरि दिमालाई लुगा धुन।
मासु हो त। केराको काटेको चारो तिमीले?
अँ मैले काटेको एक भाँडा काटेको। तल के सानो तपाईँ खानुहुने?
खा चल्दैन कति त्योमा छ एकछिन।
ए ठन्डै पो रहेछ भात त।
अनि भोलि स्याङले पुग्छ कि बिहान?
स्याङ धेरै हुन्छ, थोरै दिनुपर्ने रहेछ। अहिले धोइरहेको छु उठाउँदा मर्स्यानी लुगाले।
दुईजना ठ्याक्क
भोलि त बरु बिहानभरि सोध्छु म त। आज चाहिँ मलाई जाँगर चढेर बिहान दिमालाई उठाएको, दिमा चाहिँ फेरि निदाइ जानुहुन्छ, दिमा भन्छु, बाहिर बोलाउँछु, दिमा चाहिँ फेरि निदाइ जाँदैछ। अँ छिटो उठ न भन्छु, फेरि अनि
बिहान कि
अँ एक्लै डर लाग्छ मलाई पढाउने र अनि।
हाम्रो रोसाले खिच्दै हुनुहुन्छ, क्यामेराम्यान नै परेर सजिलो भयो।
ए। दिमा छिटो उठ्नु न भनेर दियो त फुरुत्त उठ्नुभयो अनि छिटो छिटो गर्नु न भन्छ, फेरि गरेर हिँड्नुहुन्छ। जुठाबाट यहाँ बजार छ, अब बजारलाई एकछिनमा।
एकछिन थन्को लगाउँ नि।
म जाँगर छ भने त त्यो लुगा पनि धोइ निकाल्छु।
ल दर्शकबिनहरू, अहिले चाहिँ म यता एडिटिङ रुममा छु। यहाँ फाइलहरू कपी गर्न आँटेको। अनि हामीले खानाहरू खाइसक्यौँ सबैजना। अनि हाम्रो रुबक सर पनि माथि रुममा हुनुहुन्छ। हजुर, ए म यहाँ बिदा माग्दैछु, आउनुहोस् है।
जाडो भयो त यार लास्ट आज, के हो?
जाडो छ, जाडो छ। अनि नेक्स्ट त्यो रुबक सर पनि आउनुभयो ठ्याक्कै मैले भन्दा भन्दै। अनि आजको भिडियो चाहिँ यहाँ इन्ड गर्न गइरहेको छु होइन। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला। त्यसै गरी हाम्रो भिडियोलाई लाइक सेयर गरिदिनुहोस् अनि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्। अरू भिडियो आइन्जेल चाहिँ हाम्रो युट्युब च्यानलहरू हेर्दै गर्नु होला। त्यति दिनसम्म चाहिँ आजलाई चाहिँ भने बिदा माग्न चाहन्छौँ। बाई बाई, नमस्कार, सियो। हाम्रो रुबक सर पनि हुनुहुन्छ अहिले।
सबैले लाइक सेयर कमेन्ट गरिदिनु नभुल्नु होला। नमस्कार, बाई बाई।
अनिवार्य होइन त।
अनिवार्य रूपमा।
ल।